नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाका सार्वजनिक यातायातहरू बेप्रवाह कुदिरहेका छन्। बढी भन्दा बढी यात्रु बोक्न सकियो भने राम्रै कमाई हुनेमा उनीहरूको ध्यान रहेको छ। त्यसको प्रत्यक्ष मारमा सर्वसाधारण पर्ने गरेका छन्। कतै समयमै नपुग्ने चिन्ता त कतै गन्तव्यभन्दा पर पुर्याउला भन्ने डर रहेको छ। अझ बसभित्र खुट्टा टेक्ने ठाउँ नै हुँदैनन्। गाडीभित्र यात्रु भए पनि सहचालकले मान्छे भन्न छोड्दैनन्। कतिपय समयमा यात्रु र सहचालक बीच भनाभन पनि हुने गरेको छ। काठमाडौँको भित्री रुटमा चल्ने सार्वजनिक यातायातको कथा ठ्याक्कै यस्तै छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सार्वजनिक यातायातका साधन पर्याप्त नहुँदा उपत्यकावासीले सास्ती भोग्दै आएका छन्। बढ्दो यात्रुको तुलनामा सार्वजनिक यातायात कम हुँदा कोचेर आवत जावत गर्न पनि सडकमा घन्टौँ कुर्नुपर्ने बाध्यता घट्नुको साटो झन बढिरहेको छ। यसको चासो राख्नुपर्ने सरकारी निकाय भने मौन रहेको छ, जसको असर यात्रुहरूले बेहोरिरहेका छन्।
दर्शकवृन्द, सार्वजनिक यातायातमा यात्रुहरूलाई सधैँ सास्ती। न बस्नको लागि सिट पाइन्छ, न त भनेको जस्तो व्यवहार नै। गन्तव्यमा पुग्नुभन्दा अगावै भाडा दिए पनि ढोकामा झुन्डिएर जानुपर्ने अवस्था र धकेला धकेल गएर बस्नुपर्ने अवस्था छ। यति मात्रै होइन, सार्वजनिक यातायातमा चढिसकेपछि गन्तव्यभन्दा अगाडि लग्देला अथवा पछाडि नै रोक्देला, यो आम नागरिकहरूले भोग्दै आएको पीडा हो। यो नियति काठमाडौँ उपत्यकामा बस्ने सम्पूर्ण आम नागरिकहरूले सार्वजनिक यातायातमा भोग्नु परेको समस्या हो। आखिर यो समस्या कहिलेसम्म त?
सार्वजनिक यातायात चढ्दाखेरि अब बेलुकाको साँझको बेलामा झन् गाडीको अभाव छ यहाँ। एक त तपाईँले यहाँ रत्न पार्कमा याद गर्नुभएको छ छैन, पुरा लाइन गरेर बसेर मान्छेहरू वेटिङमा बसेर एक घन्टा आधी घन्टाको लागि बसेर पुरै कुरेर गाडी पर्खिनुपर्छ। हाम्रो नेपाल सरकारले हेर्न त केही हेरेको छैन। मान्छेहरू कति भिडभाड प्याकमा पनि जबरजस्ती ठेलाठेल गरेर पनि चढिरहेका छन्। कतिजनालाई त छोरी मान्छेहरूलाई त असर उयो पनि भएको छ, छुने यताउति गर्ने चोर लुटपाट पनि भइरहेको छ। अब त्यसको लागि त अब सरकारले हेरेकै छैन।
व्यवस्था जति चेन्ज भए पनि, परिवर्तन भए पनि सामाजिक सेवा सुविधाहरू चाहिँ नि एकदम न्यून न्यून झन् खस्किँदो छ। अब यहीँ अगाडि देख्नु भने हेर्न, बस चढ्न कस्तो गाह्रो छ। बस हिँड्ने ठाउँ हेर्नु न, पेटीहरू चिल्लो पारिदिने रहेछ, तर हाम्रो बस चढ्ने ठाउँको अवस्था राम्रो छैन। न सार्वजनिक शौचालय छ, यस्तो राम्रो सिसाको महल बनाएको छ, के के एकतिर टालेको छ, एकतिर उ गरेको छ क्या।
गाडी पर्खिँदा नि नआइरहेको अवस्था हुन्छ। त्यही भएर तिनीहरूले चाहिँ सार्वजनिक सवारी साधनले गर्दा चाहिँ सबैले चाहिँ अब जसै सक्दो आफ्नो काममा छिटै पुगौँ भन्ने धारणाले गर्दा चाहिँ सबै मान्छे त्यहीँ जान खोज्दा चाहिँ यो सार्वजनिक यातायातको चाप चाहिँ बढ्न गएको भन्ने चाहिँ मैले महसुस गरेको छु।
दर्शकवृन्द, कहिलेकाहीँ त सार्वजनिक यातायात कुर्दा कुर्दै झमक्कै साँझ पर्छ। कति बेला आफ्नो गन्तव्य स्थलमा पुग्ने हो टुङ्गो नै हुँदैन। त्यति मात्रै होइन, सार्वजनिक यातायातहरूले आवश्यकता भन्दा बढी यात्रुहरू चढाउने, आवश्यकता भन्दा बढी भाडा लिने, फिर्ता गर्नुपर्ने पैसामा आलटाल गरिदिने जस्ता समस्याहरू आम नागरिकहरूले भोग्दै आएका छन्। त्यति मात्रै होइन, सार्वजनिक यातायातभित्र महिलाका लागि, बालबच्चाका लागि, अपाङ्ग अशक्तका लागि छुट्याइएका ठाउँहरूमा समेत बस्नका लागि निकै झगडै गर्नुपर्ने अवस्था पनि सृजना भएको छ। यो समस्या हिजो आजको होइन, विगत लामो समयदेखि यो समस्या आम नागरिकहरूले, यात्रुहरूले भोग्दै आएका छन्। यस्तोमा सम्बन्धित निकायले कहिले ध्यान दिने त?
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
दर्शकवृन्द, नागरिकलाई एक ठाउँबाट अर्को ठाउँमा सहज रूपमा आवत जावतका लागि राज्यद्वारा यातायातका साधन मार्फत गरिने प्रभावकारी व्यवस्थापन प्रणाली नै सार्वजनिक यातायात हो। तर त्यही सार्वजनिक यातायातको व्यवस्थापन राम्रो नहुँदा र सम्बन्धित निकायले ध्यान दिन नसक्दा यात्रुहरूले निकै सास्ती खेपिरहेका छन्। आफ्नो गन्तव्य स्थलमा पुग्नका लागि बस, माइक्रो र ट्याक्सी जस्ता सवारी साधनमा सिट पाउनका लागि हुने धकेला धकेल गर्दै बस्नुपर्ने हुन्छ। त्यसमाथि पट्यार लाग्दो कुराई यो नियति काठमाडौँमा सार्वजनिक यातायात प्रयोग गर्ने हरेक यात्रुहरूको पनि हो। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सार्वजनिक सवारी साधन प्रयोग गर्दा तपाईँले कस्ता समस्या भोग्नु भएको छ?
हामीले यो सार्वजनिक यातायात बिहान बिहान प्रयोग गर्दा क्लास आउँदा एकदमै भिड हुने, चाहिँ सिट नपाउने, अनि कहिलेकाहीँ चाहिँ यसो भाडा चाहिँ फेरि तलमाथि गरिदिने, यस्तै खाले हो। अब अरू के भनौँ, बिहान बिहान चाहिँ एकदमै भिडै हुन्छ क्या। यसो गाडीहरूको चाहिँ व्यवस्थापन राम्रोसँग गरिदिए हुन्थ्यो कि जस्तो लाग्छ।
हामी जतिको एजलाई भन्दा पनि हाम्रा छोराछोरीको एजको लागि चाहिँ बस सार्वजनिक यातायात चढ्नको लागि अति नै असुविधा छ। उभियो पछाडिबाट ठेल्नेदेखि लिएर हरेक कुरामा सुरक्षित छैनन्, कसरी मेरा छोराछोरी घर आइपुग्छन् भन्ने खालको एउटा तनाव हामीलाई क्रिएट हुन्छ। सिटभन्दा बढी मान्छेहरू उभिएर पनि नराख्न चाहिँ यो यातायात व्यावसायिक सङ्घलाई चाहिँ आह्वान गर्न चाहन्छु।
यसको सर्वप्रथम त सार्वजनिक गाडी अलिक कमै चढ्छु म है। चढेको बेला समस्या भनेको अब गाडीमा चढिसकेपछि जाना जानै हामी अब भिडमै चढ्नुपर्ने हुन्छ होइन। समस्या भनेको त्यही हो, स्पेसली पैसा तिरेर चढ्दा पनि सिट पाइँदैन होइन। त्यो सबैजनालाई अब दौडधुप, सबैजना दौडधुपमै चढेको कारणले गर्दाखेरि चाहिँ अब चढ्नै पर्ने स्थिति हुन्छ सार्वजनिकमा। अब प्रब्लम भनेको अलिकति सिटहरूको पनि प्रब्लम हुन्छ, अलिकति थोत्रे थोत्रे सिटहरू होइन, बस्न पनि घिनलाग्दो जस्तो सिटहरू हुन्छन् होइन। नेपाल भनेर चिनिने खालका सिटहरू देखिन्छन् कि फोहोरी सिट के।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका सवारी तथा यातायात व्यवस्थापन ऐन 2075 को परिच्छेद 5 को दफा 13 परिचालकको कर्तव्यको उपदफा 1 अनुसार सार्वजनिक यातायात सेवा सञ्चालनमा संलग्न परिचालकले यात्री, चालक तथा अन्य व्यक्तिसँग शिष्ट, शालीन र सभ्य व्यवहार गर्नुपर्ने व्यवस्था रहेको छ। उक्त ऐनमा थप भनिएको छ, सार्वजनिक यातायात सेवा सञ्चालनमा संलग्न परिचालकले देहाय अनुसार कार्य गर्नु हुँदैन। यात्रीसँग निर्धारित भन्दा बढी रकम असुल गर्नु हुँदैन। निर्धारित पोसाक नलगाई सार्वजनिक यातायातको साधनमा परिचालनको काम गर्नुपर्दछ। सवारी साधनमा मदिरा जन्य र सुर्तीजन्य पदार्थको सेवन गर्नु हुँदैन। यस्ता कार्य गरेको पाइएमा दफा कसुर गर्ने परिचालकलाई पहिलो पटकको लागि 1000 र दोस्रो पटकदेखि 2000 जरिवानासम्म हुने व्यवस्था रहेको छ। तर काठमाडौँ महानगरपालिकाभित्रका सवारी साधनमा त्यस्तो ऐन तथा नियम लागू भएको देखिँदैन। धेरैजसो यात्रुहरू यात्रा गर्ने क्रममा सकस भोग्नु परेको बताउँदछन्। हवस् त आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।